जय मसीह। फेरि पनि तपाईँहरूलाई ज्योतिको सन्तानको सबैजनालाई मेरो मसँग जोडिनु भएर हेर्दै गर्नुभएको, सुन्दै गर्नुभएको, जहाँ जहाँ जताबाट हुनुहुन्छ सबैलाई धन्यवाद अनि जय मसीह अभिवादन गरेँ। अनि आजको शीर्षक छ यस भिडियोमा होइन, तपाईँ र म आज हामी कुन कुराको लालच गरेका छौँ, धन सम्पत्तिको कि परमेश्वरलाई चाहिँ सत्य रूपले हेरेका छौँ, त्यसको बारेमा थोरै जानकारी दिन लागिरहेको छु। त्यसमा तपाईँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला अनि बुझिदिनु होला अनि नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गरिदिनु होला। पुरानो जोडिरहनु भएको, हेरिरहनु भएको हुनुहुन्छ भने लाइक सेयर गर्न सक्नुहुन्छ। तपाईँको अगाडि एउटा आज हामी येशूलाई हेर्दाखेरि हामीले कुन कुन कुरा गुमाउनु पर्ने छ, त्यो सबै कुराको बारेमा म तपाईँलाई नम्बर 1मा धन सम्पत्तिको, रुपियाँ पैसाको बारेमा, अनि त्यसपछि परमेश्वरलाई दिनुपर्ने प्राथमिकताको बारेमा तपाईँलाई म यी दुईटा कुरामा जोड दिन्छु। यी दुईटा कुरा चाहिँ तपाईँको अगाडि भन्न लागिरहेको छु। मलाई परमेश्वरले बोल्नुभयो, अगुवाई गर्नुभयो। येशूले मलाई भन्नुभयो, यो कुरा भन्नै पर्छ। आज सुन्नु, निराशा नहुनु। तपाईँ कुनै पनि कुरामा निराशा हुनु भएन भने परमेश्वरले राखिदिएको प्रतिज्ञाको देशमा हामी जान सक्छौँ। प्रतिज्ञा गरेको देश, दुध र मह बग्ने देशमा हामी निराशा नभइकन आशा र प्रतिज्ञा गरेर, प्रतिज्ञा गर्नुपर्छ त्यो देशमा जानलाई। दुध र मह बग्ने देशमा सजिलोसँग जान सक्दैनौँ। त्यसको बारेमा म आज तपाईँलाई थोरै जानकारी दिन चाहन्छु। आज परमेश्वरको वचनले यसरी लेखिएको छ, मत्ती 6:24मा तपाईँले हेर्न सक्नुहुन्छ, पवित्र बाइबलमा लेखिएको छ। यो मैले भनेको होइन, बाइबलले भन्छ स्पष्ट तरिकाले। कसैले तपाईँलाई सिकाउनै पर्दैन, कसैले नचाहिने नचाहिने कुरा बाहिरबाट ल्याएर बुँदाहरू, बिजनेसका बुँदाहरू होइन यो। अनि बाहिर बाहिर ल्याएको चाहिँ त्यो एउटा कमाउने भाँडोको त्यो बुँदा होइन यो। परमेश्वरको रेमा वचन बाइबलमा लेखिएको छ। तपाईँलाई फेरि पनि म त्यो पदलाई भन्न चाहन्छु। मत्ती 6:24मा लेखिएको छ। यो लेखिएको वचन म बोल्दैछु है तपाईँको अगाडि। तपाईँले यो कति पढ्नु भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ लेखेको छैन भने बाहिरको कुरा हो भने, र मैले कुनै कुराहरू, देखासेखी कुराहरू, व्यापार बिजनेसको कुरा, धन सम्पत्तिको आशा लालचको कुराहरू गरेको छु भने यसमा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। किनभने आज तपाईँ र म अनि आज परमेश्वरका छोराछोरी कहलिएका हौँ। आज परमेश्वरका छोराछोरी कहलिएको छोराछोरी हो भने तपाईँले, मैले, हामी एउटा परमेश्वरका छोराछोरी भएका कारणले हामी धन सम्पत्तिको पनि, रुपियाँ पैसाको मोहमा पनि अनि परमेश्वरको सेवकाई कदापि गर्न सक्दैनौँ। भन्न खोजेको चाहिँ मैले परमेश्वरको कामै गर्दै नगर्नु, यतिकै रुपियाँ पैसा आउँछ भनेको होइन। तर त्यसमा, त्यही भित्र दुईटा कुराको बिचमा पनि होइन, काम, व्यवसाय, होइन, त्यहाँनिर चाहिँ भइ गइरहेको हामीले चाहिँ कुन कुरामा चाहिँ धेरै प्राथमिकता अथवा फोकस गरेर गरिरहेका छौँ, परमेश्वरको वचनतिर कि अनि हाम्रो गरेको व्यापार व्यवसायतिर? अगाडि चाहिँ पहिलो प्राथमिकता हामीले कसलाई दिएका छौँ, कामलाई कि अनि परमेश्वरको पहिलो प्रेमलाई, आराधनालाई? अनि परमेश्वरको आराधनालाई चाहिँ हामी पहिलो प्रेमको रूपमा हेर्छौँ भने हामी कहिले पनि निराश हुँदैनौँ। प्रतिज्ञा गर्न सक्छौँ, मलाई परमेश्वरले एक दिन न एक दिन दिनुहुन्छ। मानिसको तपाईँ आशा गर्नुहुन्छ, यो मान्छेले कहिले देला, यो मान्छेले मलाई दिन्छु भनेको कुरा कहिले देला, दिन्छ कि दिँदैन होला। तपाईँ यो मनमा अनि यो हृदयमा तपाईँ कोतलास गरिरहनुहुन्छ नदिएसम्म, होइन? तपाईँ र म आज परमेश्वरका छोराछोरी भएको कारणले गर्दा उहाँसँग माग्नेलाई अनि उहाँसँग खोज्नेलाई अनि उहाँसँग प्रतिज्ञा गर्नेलाई, पर्खिनेलाई उहाँले अवश्य पनि दिनुहुन्छ। परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। तर तपाईँले कतिको रूप, कुन रूपले, देखासिकको रूपले कि होइन, केही पाउँछु भन्ने आशाले कि होइन, परमेश्वरले तपाईँलाई अचम्मको कुरा राखिदिनु भएको छ। मेरो प्रियहरू, परमेश्वरको जनहरू, तपाईँलाई मलाई आज उहाँसँग आशा गर्नेलाई, प्रतिज्ञा गर्नेलाई, पर्खनेलाई हैन, आशावादी भएर अगाडि बढ्दै जानेलाई परमेश्वरले केही न केही राखिदिनु भएछ। त्यो संसारको भन्दा महान कुरा, संसारले दिने भन्दा, गिफ्ट भन्दा त्यो त महान, धेरै महान, बहुमूल्य हिरा, हिरा भन्दा नि हिरा, सुनको तुलनामा हिरा आउँदैन। संसारको मानिसले दिएको धन सम्पत्ति, संसारको मानिसले दिएको आश्वासन, संसारको मानिसले दिएको त्यो प्रेम, हैन, तपाईँलाई पर्खाइ गरेको, आशावादीमा राखेको कुरा, म कुर्दैछु, बाटो हेर्दैछु भन्नुहुन्छ नि, कहिले आउँछ भनेर, त्यस्तो कुरा होइन। परमेश्वरले तपाईँलाई मलाई पहिलो नम्बरमा अगम्य प्रेम गर्नुभयो। अगम्य प्रेम गरेर संसारमा हामीलाई ल्याउनु भयो, छुट्टै तरिकाले, छुट्टै योजनाले बनाउनु भएको। संसारको मानिस जस्तो अनि त्यो काम गर्नको लागि तपाईँलाई र मलाई आज चुन्नु भएको होइन। यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ। परमेश्वरले तपाईँलाई अनि मलाई आज, म तपाईँलाई आज अरूलाई छुन्न, परमेश्वरको जनलाई नै भन्छु, तपाईँ र म आज परमेश्वरलाई चिनेर मुक्तिदाता प्रभु येशू भनेर ग्रहण गरेर पनि आज हामी कुन कुरामा धेरै फोकस गरिरहेका छौँ? संसारका थोकलाई, चिज वस्तुलाई, हैन, हामीले चाहेका छौँ। त्यो आशा छ कि मलाई परमेश्वरले एक दिन न एक दिन महान व्यक्ति बनाउनुहुन्छ। संसारको मानिसको अगाडि तपाईँलाई कुन तरिकाले, कुन दृष्टिले तपाईँका आफन्तले, तपाईँका छोराछोरीले, तपाईँका छरछिमेकीले, तपाईँलाई देख्ने व्यक्तिले कुन तरिकाले, कुन दृष्टिकोणले हेरेका छन् भन्ने कुरा तपाईँले आफैले बुझ्नुपर्छ। उनीहरूले त तपाईँलाई अर्कै तरिकाले हेर्छन्। यो क्रिस्चियन हो है, यो येशूको धर्म मान्छ, धर्मावलम्बीपट्टि लान्छन्। आज तपाईँ र म चाहिँ येशूलाई कुन रूपले हेरेका छौँ, त्यही अनुसारले तपाईँलाई अरूले हेर्छन्, हैन, अरूले त्यसरी नै हेर्छन्। तपाईँ र म आज कुन रूपले, कस्तो तरिकाले, कस्तो चाहिँ हेराइले येशूलाई हेरेका छौँ? आज हामी हो हल्लामा, हाहुमा पछि लागेर अर्को कुरा पनि गर्ने, संसारको कुरामा पनि ठिक्क भएर अनि येशूलाई हामीले त्यही स्थानमा राखेका छौँ कि पहिलो प्राथमिकता, पहिलो प्रेम, पहिलो कुरा, हैन, पहिलो धन्यवाद हामीले येशूलाई दिएका छौँ कि छैनौँ? यो कुरा तपाईँ र मैले बुझ्न आवश्यकता छ। हामीले कुन अवस्थामा मात्रै, हामीले दुःखको अवस्थामा, पीडाको अवस्थामा, अभावको अवस्थामा, बिरामीको अवस्थामा मात्रै उहाँलाई खोजेका छौँ कि सधैँ हामीले जुनसुकै परिस्थितिमा पनि येशूलाई पहिलो प्राथमिकता दिएका छौँ? त आज हामीले तपाईँले र मैले हामीले खोताल्न पर्ने कुरा, कहाँनिर हामी परमेश्वरको प्रेमदेखि चुकेका छौँ, अगम्य प्रेमदेखि हेर्न पर्यो, अनि पत्ता लगाउन पर्यो, अनि त्यसपछि त्यही अनुसारले चल्नुपर्छ। परमेश्वरलाई प्राथमिकता दिनलाई कसैले रोक्दैन मेरो प्रिय। पहिला कुरामा तपाईँलाई शर्मले, अनि लाजले, अनि आफन्तले, बच्चा बच्चीले, भएका परिवार भएका श्रीमानले तपाईँलाई कसले रोक्न सक्छ? तपाईँलाई कसले रोक्न सक्छ? कुन चिज वस्तुले तपाईँलाई धन्यवाद दिन रोक्छ? परमेश्वरको अगम्य प्रेममा अगाडि बढ्न कुन कुराले रोक्छ तपाईँलाई? तपाईँ कुन कुरा रोकिनु भएको छ? आजै हेर्नुहोस्, आजै बुझ्नुहोस्। म यो कुराले रोकिएको छु, मलाई यो कुराले बाधा ल्याएको छ, मेरो श्रीमानले धन्यवाद दिन दिँदैन, डिस्टर्ब गर्छ, होइन? होला, भन्न सकिन्न। कोही कोही श्रीमान जडिया होलान्, मातेका होलान्, खाएर श्रीमतीलाई टर्चर गर्ने होलान्, परमेश्वरको बारेमा गर्न काम गर्ने कुरामा होला, त्यो भन्न सकिन्न होइन भनेर। समस्या हो तपाईँहरूको। त्यो समस्यालाई पन्छ्याएर, त्यो समस्यालाई पन्छ्याएर, त्यो समस्यालाई तपाईँ त्यो समस्यादेखि टाढा भएर अगाडि बढ्दै जानुहुन्छ। जब जब तपाईँ त्यो समस्यालाई अगाडि बढ्दै जानुहुन्छ, त्यो समस्यालाई पन्छ्याएर, त्यो दिनदेखि तपाईँ परमेश्वरको काम गर्न सुरु हुनुहुन्छ। हो, मेरो पनि समस्या थियो जीवनमा, कठिनाइ थियो, सबैले त्यागेको व्यक्ति हो म पनि, होइन, सबैले छोडेको, केही काम लाग्दैन, यो यसमा कामै छैन भनेर तुच्छ ठानेर घृणा गरेको व्यक्ति। आज मलाई परमेश्वरले शिरको ढुङ्गा शिरमाथि बनाउनु भयो। पुच्छर होइन, तिमीहरूलाई म शिर तुल्याउँछु भन्नुभएको छ। तपाईँ र हामी आज, तपाईँ र अनि म आज पुच्छर भएर बस्ने होइन, शिर हुनुपर्छ। परमेश्वरको छोराछोरी हामी शिर हुनुपर्छ। अनि परमेश्वरलाई जब जब हामी खोज्छौँ, यत्तिकै त भेट्टाउँदैनौँ। खोज त भेट्टाउँछ भनेको छैन, वचनमा छ नि होइन, मत्तीमै खोज त भेट्टाउनेछौ। मत्ती 7:7 मा भनेको छ, खोज त भेट्टाउनेछौ, छ कि छैन? मत्ती 7:7 मा खोज त भेट्टाउनेछौ र ढौढक्याउ त उघारिनेछ तिम्रो निम्ति भन्नुभएको छ कि छैन परमेश्वरले? हो, हामी खोज्नुपर्छ पहिला प्राथमिकता पायौँ भने त्यसपछि सबै कुरा थपिनेछ। परमेश्वर वचनमा लेखिएको छ, पहिलो तिमीले परमेश्वरको राज्य र उहाँको धार्मिकतालाई खोजी गर भन्नुभएको छ। यत्तिकै हावा पछिमा नहिँड भन्नुभएको छ। पहिलो उहाँको राज्य र अनि धार्मिकताको खोजी गरौँ, खोजौँ अनि भेटाइन्छ। अनि भन्नुभएको छ परमेश्वरले यही कुरा, तपाईँ र म आज उहाँको राज्य र धार्मिकतालाई भन्दा धेरै संसारको रुपियाँ पैसा अभिलाषा लालच गरेका छौँ भने संसारका चिज वस्तुमा हामी अल्मलिएर त्यहीँनिर त्यही बन्धन, त्यही बाधा भइरहेको छ। तपाईँको आफन्तले बाधा दिइरहेछन्, ए नगरे नि हुन्छ, परमेश्वरको महिमा किन गर्न पर्यो, हामी त संसारकै ठिक थियौँ, संसारकै मान्छे हो नि त तँ त हिजो होइन, अहिले किन यस्तो परमेश्वरमा लागि परेको, एकोहोरो लागि परेको, किन, के छ त्यहाँनिर? कसैले त मलाई केही दिन्छ, लालच देखाएर केही चिजहरू दिएको छ भनेर उनीहरूले तपाईँलाई सोध्छन् भने तपाईँ जवाफ दिन सक्नुपर्छ। हामी यो संसारको केही लिन दिन छैन। हामी परमेश्वरमा मिलाप हुनु छ, आत्मा पाउनु छ। यो जीवन मृत्यु पछिको जीवन परमेश्वरमा हामी के अरे मिलाप हुनु छ। अनि स्वर्ग राज्यमा हामी हकदार हुनेछ। अनि परमेश्वरको महिमा गर्ने कारण यही नै हो। हामीले केही लिनदिन छैन संसारको मानिससँग, हामी केही सरोकार छैन उहाँसँग। एउटै जुङ्गा नारिएर त्यो नराम्रो सोसियल मिडियाका कुरा अहिले कस्तो छ हुन्छ, सोसियल मिडियाको चाहिन्छ। तपाईँलाई सोसियल मिडियाको कुराले चलाएको छ कि तपाईँले सोसियल मिडियालाई चलाउनु भएको छ? तपाईँ र ममा भर पर्ने कुरा हुन्छ। कस्ता कस्ता कुराहरू हुन्छन् सामयिक सञ्जालका कुराहरू, तपाईँ त्यसैमा ध्यान दिनुहुन्छ भने आजैबाट फर्कनुहोस्। मेरो प्रिय मित्रहरू, परमेश्वरका जनहरू, आजैबाट फर्किनुहोस्। तपाईँ पछाडि हेर्नुहोस्, तपाईँले गरेका विगतका गल्तीहरू हेर्नुहोस्, तपाईँले बोलेका कुराहरू तपाईँलाई याद छ कि छैन, याद गर्नुहोस्। मैले आज परमेश्वरलाई मेरो कामले, मेरो बोलीले, मेरो स्वभावले, मेरो चरित्रले, होइन, मैले सबै गरेको कुरा, मेरो सोचाइले तपाईँको कतै मन दुखेको छैन? परमेश्वर भनेर तपाईँले खोज्नुहुन्छ भने तपाईँले थाहा पाउनुहुन्छ, तपाईँले थाहा गर्न सक्नुहुन्छ त्यो कुरालाई। कतै तपाईँ कसरी चुक्नु भएको भन्ने कुरा तपाईँलाई थाहा छैन। यत्तिकै तपाईँ केही समय परमेश्वरमा मग्न रहनुहोस्, खुवा टेकेर एकान्तमा परमेश्वरलाई अनि भन्न थाल्नुहोस्, आफ्नो गल्तीलाई खोज्न थाल्नुहोस्। आफ्नो गल्ती के के हुन् त? परमेश्वरलाई दिन पर्ने प्राथमिकता नदिइकन संसारको धन सम्पत्तिलाई अभिलाषा, शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी, त्यसबाट तपाईँ अलग हुनुहोस्। त्यो कुरा अलग गर्नु भएन भने अनि हाम्रो जीवन पवित्र जिउनु भएन, पवित्रतामा जिउनु भएन भने अनि परमेश्वरको अगम्य प्रेमबाट टाढा हुन सक्छौँ। परमेश्वरले गर्नुभयो, अगम्य प्रेम गर्नुभयो, कसैले गर्नु नसक्ने प्रेम। तपाईँका आमा, जन्म दिने आमा बाउ, संसारका आमा बाउ, होइन, आफन्त, नाता गोता, रिलेसनहरू कति छन्, तिनीहरूले गरेको जस्तो माया होइन मेरो प्रियहरू। अलग अगम्य प्रेम भनेको येशूले अलग तरिकाले तपाईँलाई मलाई चुन्नुभएको के यही कामको लागि। आज मैले जे गर्दैछु त्यो सही गर्दैछु, परमेश्वरले मलाई बोलावट गर्नुभयो। म यत्तिकै बस्न पनि सक्थेँ होला नि मेरो प्रिय दाजुबहिनी दिदीबहिनीहरू, सक्थेँ होला नि त म यत्तिकै बस्न। आज तपाईँ र म आज एक्लै भएर आज तपाईँसँग म आज परमेश्वरको, होइन, छोराछोरी भएर यत्तिकै बस्न सकिनँ। किन तपाईँले परमेश्वरको बोलावट अनुसार मैले परमेश्वरको काम गर्नलाई अगाडि सरेको, परमेश्वरको काम गर्नलाई मैले परमेश्वरको काम गर्नलाई अगाडि सरेको कारण चाहिँ यही हो, होइन? मत्ती 6:24ले भने अनुसार परमेश्वरको वचन संसारको थोकलाई अनि र परमेश्वरलाई एउटा नोकरले दुईटा मालिकको सेवा कदापि गर्दैन। एउटालाई तुच्छ नै ठान्छ, एउटालाई प्रेम गर्छ, होइन? यसै कारणले म तपाईँलाई यही कुरा तपाईँको अगाडि राख्दछु। फेरि म फेरि अर्को समय, अर्को दिनमा, फेरि अर्को भिडियोमा तपाईँलाई अरू भेट्न सक्छु र अनि फेरि भन्न सक्छु। तपाईँलाई धन्यवाद। यसैमा फेरि आज म यो समय तपाईँको अगाडि बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह।